नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भीमार्जुन आचार्य। उहाँ संविधानविद हुनुहुन्छ। उहाँसँग आज म मूलत तीन विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। नम्बर 1, संविधान कार्यान्वयन र त्यो संविधान कार्यान्वयनसँगै आएको निर्वाचन र संविधान संशोधनको कुरा, number 1। Number 2, separation of power अर्थात् शक्ति पृथकीकरणको जो हामी सिद्धान्तको कुरा गर्छौं, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। कतिपय मानिसको विश्लेषणमा यो तीनैवटा क्षेत्रलाई राजनीतिक वृत्तले ड्राइभ गर्न थाल्यो। त्यसकारण कता कता बडा मुलुक अप्ठ्यारो अवस्थातर्फ उन्मुख हुन थाल्यो, मानिसमा नैराश्यता त्यस्तो सिर्जना हुन थाल्यो, यस्तो दृष्टिकोण पनि छ, नम्बर 2। नम्बर 3, जनताका कुरा। किनभने पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै बुद्धिले जीविकोपार्जन गर्नुपर्ने मानिसलाई जसलाई बुद्धिजीवी भनिन्छ, त्यो बुद्धिजीवीहरू दलीय दलदलमा अर्थात् दलीय स्वार्थको आधारमा यता र उता यस्तो दृष्टिकोण राख्ने गर्छन्। डाक्टर भीमार्जुन आचार्य त्यस्तो एउटा व्यक्तिमा पर्नुहुन्छ जसले आफूलाई दलीय दलदलभन्दा अलिक पृथक स्वतन्त्र विचार राख्ने गर्नुहुन्छ र यो पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै कतिपय म दैनिक जसो टेलिभिजनमा अन्तर्वार्ता लिने मानिस, दर्शकहरूको एक खाले डिमान्ड पनि थियो, भीमार्जुन आचार्य जस्ता मानिसहरूको पछिल्लो विकास भएको घटनाक्रम उप के दृष्टिकोण छ, उहाँलाई बोलाइनु पर्यो। मैले अनुरोध गरेँ, उहाँ आइदिनु भयो। समग्रमा म आज उहाँसँग विश्लेषणात्मक ढङ्गको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भ कहाँबाट गरेँ भने तपाईँ एउटा संविधानविद, संविधान कार्यान्वयनको कुरा बारम्बार हाम्रो नेतृत्व पंक्तिले गरिरहेको छ। संविधानको कार्यान्वयन सँगसँगै संविधान संशोधनको विषय छ। जुन खालको अहिले सत्ता गठबन्धन छ, यसले पहिलो तीन बुँदे जुन सहमति भयो त्यसमा पहिलो बुँदामा के लेख्छ भने मधेस केन्द्रित दलको आन्दोलनलाई सम्बोधन गर्नका लागि संविधानमा संशोधन गर्ने भन्छ। एक नम्बर बुँदा नम्बर 1 मै नेकपा एमाले भन्छ कस कसले कहाँ कहाँ कागज गरेका छन्, तमसुक गरेका छन्, त्यसको साँची हामी बस्न तयार छैनौँ। अर्थात् यस सवालमा नेकपा एमाले रिजिड छ र राप्रपा नेपाल पनि सालाखाला त्यही ठाउँमा उभिएको छ। 2074 माघ 7 सम्म सम्पूर्ण खाले तिनै प्रकृतिको स्थानीय, प्रदेश र केन्द्रीय तीनवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। तत्पश्चात राष्ट्रपतिको पनि निर्वाचन हुने यस्तो खालको हाम्रो संवैधानिक व्यवस्था छ। अब बताइदिनुहोस् त, संविधान संशोधन नभएसम्म निर्वाचन हुन सक्दैन, संविधान संशोधन गर्न प्रतिपक्ष तागत मान्न तयार छैन। यो अवस्थामा संविधान कार्यान्वयन यो विषय कसरी होला? एक। नम्बर 2, त्यो हुन नसके के होला? यो एकदम जनजिज्ञासा जेन्युन विषय भएको हुनाले मैले यहीँबाट प्रारम्भ गरेँ, तत्पश्चात अरू विषय उठान गर्छु। कृपया।
एकदमै मलाई लाग्छ महत्त्वपूर्ण प्रश्न हो यो। अब संविधान त कार्यान्वयनको लागि नै लेख्ने भावनाले कार्यान्वयन भएन भने संविधानको अर्थ हुँदैन। यहाँले एकदमै ठिक ढङ्गले यो प्रश्न सोध्नुभयो। हामीले जुन गएको वर्ष असोज 3 गते हामीले संविधान जारी गऱ्यौँ, त्यो संविधानको व्यवस्था प्रावधान हेर्नु भने धेरै महत्त्वाकांक्षी संविधान छ। दुनियाँमा करिब 200 देशमा संविधान लेखिएको छ र त्यो मध्ये ठुला संविधानहरू, लामा संविधानहरू र महत्त्वाकांक्षी संविधान लेख्ने देशहरूको 4-5 नम्बरको सूचीमा चाहिँ यो हाम्रो संविधान पर्छ। अहिलेसम्म सबैभन्दा लामो संविधान लेख्ने बोलिभिया हो, जहाँ 500 धाराको संविधान लेखेका छन्। भारत पनि अर्को लामो संविधान लेख्ने देशमा पर्छ, भेनेजुएला भयो। अब हाम्रो नेपालमा हामीले 308 धाराको संविधान लेख्यौँ। अब गएको वर्ष संविधान जारी भइसकेपछि अब अहिले हामीले जुन कुरा गरिराखेका छौँ, अब केही दिन पछाडि असोज 3 गते आउँदैछ अर्को महिनामा, त्यति बेला संविधानको एक वर्ष चाहिँ पुरा हुन्छ। र यो संविधानमा यहाँले हेर्नु भने कार्यान्वयनको लागि तीन प्रकृतिका प्रावधानहरू यसमा उल्लेख गरेको छ। एउटा, संविधान जारी भइसकेपछि एक वर्षभित्र कार्यान्वयन गर्नुपर्ने प्रावधानहरू। उदाहरणको लागि अहिले नेपालमा 16वटा पुनरावेदन अदालतहरू छन्। संविधान जारी भएको एक वर्षभित्र उच्च अदालत चाहिँ गठन गरिसक्नुपर्छ अबको केही दिनमा। त्यो एक वर्ष म्यान्डेटमा पर्ने प्रावधान थियो।
त्यसै गरी भाषा आयोग लगायतको कुराहरू अहिलेको संविधानमा गरेको छ, त्यो पनि संविधान जारी भएको एक वर्षभित्र पुरा गर्नुपर्ने भन्ने छ। यस्तो वर्षमै किटानी गरेर उल्लेख गरेका एक खालका प्रावधान चाहिँ यस्तो छन्। अनि दोस्रो प्रावधान यहाँले अघि जुन सही ढङ्गले भन्नुभयो, 74 माघ 7 को एउटा डेडलाइन दिएको छ। त्यो डेडलाइनभित्र चाहिँ यो संविधानको वैधानिकता र यो संविधानको सुचारू तपाईँले चाहने हो भने तिनै तहको निर्वाचन चाहिँ सम्पन्न गर्नुपर्छ, सङ्घको, प्रदेशको र स्थानीय तहको चाहिँ। दोस्रो भयो। अनि चौथो कुरा मौलिक अधिकारदेखि लिएर अरू तमाम कुराहरूको व्यवस्था गरेको छ, जसको लागि मौलिक अधिकार कार्यान्वयनलाई 3 वर्षीय कार्ययोजना भन्छ, कतिमा उल्लेख गरेको छैन। अब यो जम्मै पाटोबाट यहाँले हेर्नु हो भने यो बितेको करिब 11 महिनाको अवधिमा यहाँले हेर्दाखेरि यो संविधानमा हार्डली 10-15% भन्दा बढी प्रावधान संविधानको चाहिँ कार्यान्वयन नै भएको छैन। त्यसैले अहिलेको जटिल मुद्दा भनेको यो संविधान कार्यान्वयनको लागि हाम्रा दल र हाम्रा सरकारहरू चाहिँ सम्पूर्ण रूपमा असफल भएको चाहिँ मानिन्छ। पहिलो कुरा म फेरि भन्छु, एक वर्षको समयावधिभित्र गर्ने काम नै उहाँहरूले सम्पन्न गर्नु भएन। निर्वाचनको लागि हिजो मात्रै पनि हामीले निर्वाचन आयोगको पोजिसन हामीले सुनिराखेका थियौँ। उसले भन्दै थियो कि निर्वाचन सम्पन्न गर्नको लागि कम्तीमा 11वटा कानुनको निर्माण हुनुपर्छ, त्यो आजसम्म गरेको छैन। कानुनको निर्माण भइसकेपछि यदि आज सम्पन्न भयो भने हामीले आगामी फागुनसम्ममा स्थानीय तहको निर्वाचन गर्न सक्छौँ उसले भनिराखेका छन्। त्यसैले मलाई लाग्छ यो पार्टबाट हेर्दाखेरि संविधान कार्यान्वयनको अत्यन्त निराशाजनक अवस्था छ। जहाँसम्म यहाँले संशोधनको कुरा गर्नुभयो, त्यो संशोधन चाहिँ केही पोलिटिकल कुरा पनि हो, त्यो केही संविधानसँग जोडिएको कुरा पनि हो। यद्यपि अहिलेको संविधानलाई कार्यान्वयन गर्नको लागि संशोधन भयो भने मात्रै कार्यान्वयन हुन्छ, नभए हुँदैन भन्ने खालको कुरा चाहिँ छैन। अब यही हो सरकारको समीकरण अनि दलको अरू स्वार्थको लेनदेनको कुरामा चाहिँ त्यो सान्दर्भिकता होला, गर्नु पनि पर्छ, कतिपय कुरा नमिलेका छन् यसमा, म यसमा मेरो डिसएग्रिमेन्ट छैन। तर कार्यान्वयनका लागि जुन खालका ठोस कदमहरू अगाडि बढ्नु पर्थ्यो त्यो लगभग शून्य र निराशाजनक अवस्थामा देखिन्छ। र यसले के पुष्टि गर्छ भने कि यो अब अलिकति म पछाडि जोड्न चाहन्छु, यो संविधान सभादेखि पछाडिका यात्राहरू जुन आजसम्म नेपालमा तय गरियो, कि साँच्चै यो देशको प्रगतिको लागि, देशको समृद्धिको लागि थियो वा अरू थोकको लागि भन्ने कुरा फेरि एकपल्ट सोच्नुपर्ने अवस्थामा चाहिँ मुलुकलाई यी दल र सरकारहरूले चाहिँ पुरा जस्तो लाग्छ मलाई।
कथम यो कार्यान्वयनको जो कुरा गऱ्यौँ नि हामीले, कथम कार्यान्वयन त्यो डेडलाइनसम्ममा हुन सकेन भने त्यसपछि के कोर्स लिने, मुलुकले कसरी अघि बढ्ने, कसरी?
यसको दुईटा सम्भावनाहरू देखिन्छ। एकदम महत्त्वपूर्ण क्वेसन हो। कानुन, संविधान, राज्यको मान्यता, लोकतन्त्रको मान्यता यदि तपाईँ शास्त्रको कुरा गर्नुहुन्छ भने अहिलेको संविधान बमोजिम 74 माघ 7 भित्र निर्वाचन भएर यो संविधानको कार्यान्वयन चाहिँ अनिवार्य रूपमा अगाडि बढ्नुपर्छ। यसमा कुनै प्रकारको अपवाद, कुनै प्रकारको छुट, कुनै इफ बट्सको चाहिँ प्रयोग यो संविधानमा चाहिँ भएको छैन। त्यो बाध्यात्मक छ अहिलेका दल, अहिलेको संसद वा अहिलेको सरकारको लागि चाहिँ। यो कानुन, संविधान र मान्यताको कुराहरू हो। अब यदि यसलाई उहाँहरूले पालना गर्नु भएन भने, यसलाई मान्नु भएन भने, मानवीय संविधानको कार्यान्वयन भएन निर्वाचनको माध्यमबाट भने, तत्पश्चात म एउटा संविधानको विद्यार्थीको हैसियतले चाहिँ मैले के भन्छु भने तत्पश्चात चाहिँ यो संविधानको वैधानिकता लगभग लगभग शून्य अवस्थामा पुगेको हामीले मान्नुपर्ने हुन्छ। र यो संविधान असफल भयो र संविधान सभाको सबै उपलब्धि वा त्यसको सबै हिजोको मेहनत चाहिँ खेर गयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एउटा अवस्था चाहिँ यो हो। अब दोस्रो अवस्था विगतको ट्रेन्डलाई हेर्दाखेरि कानुन र संविधान हाम्रो दल र हाम्रो नेताहरूको लागि एउटा स्वार्थ भजाउने एउटा संयन्त्र मात्रै हो। उहाँहरू कहिल्यै पनि पछिल्लो 12-15 वर्षको यहाँले एसेसमेन्ट गर्नु भने कानुन र संविधानप्रति उहाँहरूको इमान्दारिता देखिँदैन। आफूलाई अनुकूल हुँदाखेरि उहाँहरूले कानुन र संविधानको सहारा लिनुभएको छ, अनुकूल भएन भने लिनुभएको छैन। व्याख्या पनि उहाँहरू आफै गर्नुहुन्छ। हामीले बोलेको, अदालतले बोलेको उहाँहरूलाई मतलब हुँदैन, उहाँहरू आफै गर्नुहुन्छ। यो पाखण्डको एउटा पराकाष्ठ हो। अब यो प्रवृत्तिलाई हेर्ने हो भने यदि उहाँहरूको फेरि स्वार्थहरू एक ठाउँको आएको अवस्थामा 74 माघ 7 भित्र निर्वाचन हुने छैन, तत्पश्चात फेरि उहाँहरूले एउटा समझदारी गरेर अहिलेकै रूपान्तरित संसदलाई समयावधि थपेर अगाडि जाने त्यो कुराहरू मैले देखिराखेको छु। यद्यपि त्यो चिज अहिलेको संविधान एउटा लोकतान्त्रिक मूल्य मान्यताको दृष्टिकोणले हेर्नु हो भने त्यो वैधानिक हुँदैन, त्यो अनुकूल हुँदैन। त्यसैले यो दुईटा सम्भावना, एउटा कानुनलाई पालना गर्दा, तिनवटा भन्नु अझ संविधानको पालना गर्दा निर्वाचन गर्ने सबभन्दा उत्तम विकल्प भनेको त्यही हो।
अब त्यो नभएको अवस्थामा फेरि यो संविधानलाई अगाडि बढाउने भन्ने कुरा अलिक कठिन हुनसक्छ। अब तेस्रो कुरा त विगतको उहाँहरूको प्रवृत्ति पृष्ठभूमिलाई हेर्दाखेरि फेरि उहाँहरू मिल्ने र रूपान्तरित संसदको म्याद थपेर जाने यी सम्भावनाहरू 74 माघ 7 पछाडिका हुन सक्छ भन्ने लाग्छ मलाई।
अब जनता, फेरि राजनीतिमा जनताको कुरा आउँछ नि, अहिले जुन पोलिटिकल एक्टरहरू छन् जनता यिनकै पछि छन्। कथम कार्यान्वयन हुन सकेन भने फेरि सहमतिमा म्याद थपियो, अघि बढ्यो, असंवैधानिक कदम यो पक्षले चाल्यो भने त्यसबेला कुनै रियाक्सन अर्को खाले अवस्था उत्पन्न हुन सक्ने as a political assumption analysis मैले सोध्न खोजेँ, त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि अथवा यो यस्तै चल्छ, नेपाल हो यस्तो चलि नै रहन्छ भन्ने दृष्टिकोण राख्छ?
होइन, म त्यो होइन, एउटा कुरा यसमा दुई तिनवटा कुरा यहाँले जुन भन्नुभयो जनता, मलाई लाग्छ धेरै महत्त्वपूर्ण कुरा हो। र अहिलेको नेपालका यी दलहरू जसले नेपालको राज्य व्यवस्थामाथि हालेमुली गरेका छन्, यिनको साथमा जनता नै छ भन्ने कुरामा चाहिँ मेरो विमति छ वास्तवमा।
होइन, उनीहरूले टेक्ने चाहिँ के भने विगतमा प्राप्त गरेको पहिलो संविधान सभा र दोस्रो संविधान सभामा जो मत प्राप्त भयो त्यसलाई बेस बनाएर हाम्रो पक्षमा जनता छ, विकल्प नै छैन।
हेर्नु,
हामी काङ्ग्रेस छौँ, हामी एमाले छौँ, हामी माओवादी छौँ, केही मधेसी छौँ, केही जनजाति छौँ, केही राप्रपा नेपाल अथवा राप्रपा यस्ता छौँ, त्योदेखि बाहेक कोही छैन, किनभने पिपुल हाम्रा फलोवर्स हुन्। त्यसैले यसैबाट हामीलाई तागत प्राप्त भएको छ। हामीले गर्ने निर्णय भनेको जनताबाट प्राप्त अधिकारको प्रयोग हो, हामी जनताका खास प्रतिनिधि हौँ, अरू कोही होइनन् भन्ने दृष्टिकोण उनीहरूको देखिन्छ।
त्यो उहाँहरूको एउटा अबुझपना हो र उहाँहरूको त्यो जबरजस्त तर्क मात्रै हो। ठिक छ, जनताले मत दिएर उनीहरूलाई ल्याए वा उहाँहरूलाई ल्याए, यसमा कुनै दुई मतै छैन। तर जनताले दिने म्यान्डेट जुन जसलाई हामी जनादेश भनेर भन्छौँ, उसको केही सीमाहरू हुन्छ। उनीहरूले कस्तो समयावधिको लागि, कुन उद्देश्यको लागि त्यो म्यान्डेट दिए भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। पहिलो संविधान सभाले संविधान बनाएन, त्यो च्याप्टर क्लोज भयो। दोस्रो पटक संविधान सभा गठन भयो र त्यो म्यान्डेट भनेको संविधान सभाले संविधान जारी गर्ने, नयाँ निर्वाचन गर्ने भन्ने थियो। अनि त्यही म्यान्डेटलाई नै उहाँहरूले कुल्चेर चाहिँ जबरजस्त रूपमा त्यो संविधान सभालाई रूपान्तरित संसदमा उहाँहरूले उल्लेख गर्नुभयो अहिलेको संविधानमा, त्यसलाई हामीले मान्न हामी बाध्य भयौँ। अहिले रूपान्तरित संसद छ र अब यसको अर्थ फेरि उहाँहरूले संविधानको मा उल्लेख गरेको म्यान्डेट बमोजिम निर्वाचन नगरेर अब कुनै एउटा युगमा दिएको जनताको जनादेशलाई हामी आजै पनि एउटा फ्रेस म्यान्डेट नै मान्छौँ, जनताको जनादेश मान्छौँ भनेर जबरजस्ती अगाडि बढ्न थाल्नु हो भने सायद त्यो सधैँ अनुकूल हुन्छ भन्ने छैन। यद्यपि नेपालको एउटा कुरा यहाँले भन्नुभयो जस्तो मलाई के लाग्छ भने कि अब यद्यपि दलका यहाँले स्ट्रेन्थ हेर्नु हो भने अब पार्टीसँग जोडिएका कार्यकर्ताहरूको सङ्ख्या त थोरै नै होला नि। 2.5-3 करोड जनसङ्ख्या भएको देशमा यहाँ त बहुसङ्ख्यक मानिस त नेपाली नागरिक मात्रै हो, नेपाली जनताहरू नै मात्रै हो, सबै पार्टीको क्याडर त छैन, उहाँहरूलाई त्यो भ्रम हुन आवश्यक छैन। तर फेरि पनि यहाँले मलाई सोध्नुभयो जस्तो थोरै भए पनि त्यो चाहिँ अर्गनाइज छ। दलको शक्ति अर्गनाइज हुने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो इफेक्टिभ हुँदो रहेछ। अनि बाहिरको ठुलो करोडौँ जनताको मास चाहिँ त्यो अनअर्गनाइज हुन्छ, व्यवस्थित हुँदैन, सङ्गठित हुँदैन, त्यो साइलेन्स पनि हुन्छ केही हदसम्म। तर हाम्रो पछिल्लो समयको यहाँले कुरा हेर्नु हो भने क्रिटिकल्ली मत दिने त्यो क्रिटिकल्ली मासलाई चाहिँ जबरजस्ती रूपमा नियोजित रूपमा त्यसलाई किल गर्ने काम गरेको छ। तपाईँ राष्ट्रको पक्षमा अडान लिनुभयो, राष्ट्रवादी बन्नुभयो, क्रिटिकल्ली मत राख्नु हो भने तपाईँलाई जबरजस्ती रूपमा समाप्त गर्ने, किल गर्ने। अनि यो डरलाग्दो प्रवृत्ति हो। यदि समाजमा क्रिटिकल मासहरू भएन, क्रिटिकल मिडियाहरू भएन, क्रिटिकल नागरिक समाज भएन, स्वतन्त्र विश्लेषकहरू भएन भने त्यो समाज चाहिँ मृत्यु सरह हुन्छ। अनि त्योतिर उहाँहरूले उन्मुख गरेका कारणले गर्दा तपाईँले सोध्नु भएको प्रश्नमा चाहिँ माघ 7 74 आइसकेपछि अनि 8 गते चाहिँ विगतमा जस्तै उहाँहरूले फेरि समझदारी गरेर संविधान सभालाई जुन रूपान्तरित उहाँहरूले गर्नुभयो अहिले जुन छ यसलाई फेरि म्याद थपेर अगाडि बढ्ने सम्भावना चाहिँ बलियो देखिन्छ। तर एउटा कुरा मलाई यहाँ के शङ्का लाग्छ भने कि यस्तो खालको श्रृङ्खलाको क्लाइमेक्समा मुलुकलाई उहाँहरूले पुरा कारणले गर्दाखेरि सधैँ त्यो उहाँहरूको स्टेपहरू चाहिँ अनुकूल नहुन सक्छ। अहिले यहाँले हेर्नु हो भने सतहमा देख्दाखेरि संविधान सभालाई रूपान्तरित गरिसकेपछि केही दलहरू संसदभित्र हुनुहुन्छ, तर त्योदेखि बाहिर पनि अहिले अनगिन्ती विचारहरू, अनगिन्ती राजनीतिक शक्तिहरू चाहिँ चलायमान भएको देखिन्छ। विभिन्न खालको एउटा नयाँ भिजनको दृष्टिकोणले नयाँ शक्तिको नाम, नयाँ शक्ति भनेको मैले खालि यहाँ बाबुरामको पार्टीलाई मैले इङ्गित गरेको छैन कि अरू धेरै खालका चिन्तन मन्थन चाहिँ भइरहेका छन्। अब त्यो चिजले भोलि एउटा खालको रूपहरू दियो भने त मलाई लाग्छ उहाँहरूको यो सपना चाहिँ साकार हुने सम्भावनाहरू देखिन्छ। त्यसैले बुद्धिमानी भनेको म पनि यो संविधान जारी जस्तो जुन ढङ्गले जारी भइसकेपछि पनि यसलाई फेरि फाल्नुपर्ने, अर्को ल्याउनु पर्ने यस्तो खालको मेरो आफ्नो मत छैन। राम्रो कुरालाई अगाडि बढाएर संविधान कार्यान्वयन भयो भने यही देशको लागि हितकर हुन्छ भन्ने मेरो योजना, मेरो चाहना हो। तर त्यसको लागि त संविधान कार्यान्वयन हुनु पर्यो नि त। अनि संविधान पनि कार्यान्वयन नगर्ने, अनि तर हामी कहाँ संविधान छ, यस्तो छ, हामीले गणतन्त्र ल्यायौँ, यो ल्यायौँ, त्यो ल्यायौँ, दुनियाँमा नभएको हामीले क्रान्ति गर्यौँ, छलाङ गर्यौँ भन्ने यस्तो खालको बकवासपूर्ण कुराले चाहिँ अर्थ राख्दैन। त्यसैले यो चिजमा उहाँहरूले सचेत भए के हुन्छ भने कि विगतमा जुन हरकतले जबरजस्ती कानुन र संविधानलाई उहाँहरूले मिच्दै अगाडि बढ्नुभयो, सधैँ त्यस्तै खालको क्रियाकलापले साथ पाउने भन्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यसैले माघ 7 74मा उहाँहरूले त्यही पुरानै हरकत गर्ने सम्भावना अहिले प्रबल भएको भए पनि त्यो उहाँहरूलाई उत्पादक नै हुन्छ भन्ने कुरा अहिले नै भन्न चाहिँ अलिक कठिन छ।
कथन उहाँहरूले असंवैधानिक कदम चाल्नुभयो, फेरि पनि माघ 8 गते अथवा 7 गतेसम्म एउटा सहमति गरेर जानुभयो। यी भएका पोलिटिकल एक्टरहरू। क्रिटिकल सोसाइटी हाम्रो नेपाली समाजमा असाध्यै कमजोर भएर त्यस्तो कमजोर देखा परेको छ। यहाँले भन्नुभए चाहिँ उहाँहरू सुध्रनु भएन भने त्यो विकल्प, वैकल्पिक तागत जो अहिलेको राजनीतिक संयन्त्रभन्दा बाहिर बसेर हेरी पनि रहेको छ र विकल्प म दिन सक्छु भन्ने दृष्टिकोण राख्ने तागत पक्ष राजनीतिक शक्तिहरू विभिन्न छ भनेर भनिन्छ। त्यो विकल्प आउने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? यो एनालाइसिसको पार्टबाट मात्रै मैले कुरा गरिरहेको।
होइन, म त्यो सम्भावनाहरू म देख्छु। यद्यपि अहिले नै नेपालको जुन खालको भू राजनीति छ अहिलेको यो कन्टेक्स्टमा यहाँले पनि यसमा समर्थन जनाउनु भयो कि क्रिटिकल मासहरू, क्रिटिकल सोसाइटीको अहिले एब्सेन्स भएको कारणले गर्दाखेरि त्यो वैकल्पिक शक्ति सशक्त रूपमा प्रभावकारी ढङ्गले एकै दिनमा आइहाल्ने भन्ने सम्भावना चाहिँ कम होला। तर फेरि पनि जुन खालका तयारीहरू, जुन खालका काम क्रियाकलापहरू विभिन्न ढङ्गले भएका छन् वा भइरहेका छन् भन्ने कुरा सुन्नुमा आइरहेको छ। यसमा एउटा मात्रै छैन, विभिन्न खालको शक्तिहरू, फोरमहरू, कुराहरू आइरहेका छ। अब त्यसलाई हेर्दाखेरि मलाई लाग्छ माघ 7 गते, माघ 8 गते यो हुने भन्ने कुरा नभए पनि यदि मानौ अहिलेका दलहरूले यो संविधानलाई सम्पूर्ण रूपमा मिचेर कुल्चेर यसको म्यान्डेटलाई यदि उहाँहरूले व्यवस्था गरेर जानु हो भने ढिलो चाँडो उहाँहरूलाई रिप्लेस गर्ने गरी उहाँहरूको विकल्पमा त्यस्ता खालका शक्तिहरू मैले आउने सम्भावना देख्छु र त्यो समाजको लागि त्यो अत्यन्त आवश्यक पनि छ। हेर्नुहोस्, किनभने नेपाली समाज तपाईँ अब अगाडि बढाउन चाहनुहुन्छ भने यस खालको हरकतको यो त हदको पराकाष्ठ भयो। आज हामी 21st सेन्चुरीमा हामी कुरा गरिरहेका छौँ। यति लामो प्राचीनता भएको देश नेपाल हो। लोकतन्त्रकै यहाँले कुरा गर्नु भने पनि हाम्रो हिस्ट्री चाहिँ त्यति कमजोर र त्यति सानो छैन। हेर्नुहोस्, आजसम्म हामीले 6वटा आम निर्वाचन गरेको छौँ, 2टा संविधान सभाको निर्वाचन गऱ्यौँ, एउटा जन्म सङ्ग्रह हामीले गरेको छौँ, 7वटा हामीले संविधान लेखिसकेका छौँ। यो कुनै चान्चुने एउटा देशको लोकतन्त्रको प्रजातन्त्रको यो हिस्ट्री होइन।
लामो डेमोक्रेटिक एक्सर्साइजहरू हामीले गरिसक्यौँ।
एक्ज्याक्टली। तर दुर्भाग्य के भएको छ भने कि प्रत्येक पटकका हाम्रा परिवर्तनहरूलाई हामीले केवल एउटा इभेन्टको रूपमा लियौँ र हरेक पटकको चेन्जलाई, हरेक पटक अवलम्बन गरिएको पद्धति वा सिस्टमलाई हामीले एउटा इभेन्टको रूपमा लियौँ, त्यसलाई सिस्टमको रूपमा, संस्थाको रूपमा हामीले विकास हुन दियौँ। नेपालको चाहिँ यो दुर्भाग्य हो। होइन भने हेर्नुहोस् न, 4 सालमा नेपालमा हामीले पहिलोपटक संविधान जारी गऱ्यौँ। त्यति बेला पद्म शमशेरले गरेको यो नगरपालिकाको निर्वाचनमा चाहिँ महिलाहरू निर्वाचित भएको छ। हेर्नुहोस्, दुनियाँको कुन देशमा त्यति बेला सायद महिला निर्वाचित थियो होला। 15 सालमा हामीले गरेको चुनावमा चाहिँ महिला निर्वाचित सांसद भएको छ। अनि त्यति मात्र होइन, क्याबिनेटमा महिला त्यही निर्वाचित सांसद चाहिँ मन्त्री बनाइएको छ। हेर्नुहोस्, अनि 15 सालको हाम्रो पार्लियामेन्टमा डेप्युटी स्पिकर चाहिँ उपसभामुख चाहिँ महिलालाई बनाइएको छ। भन्दाखेरि संसारसँग यहाँले तुलना गर्नुभयो भने पनि हाम्रो कानुनी, हाम्रो संवैधानिक राजनीतिक सभ्यता, हाम्रो राजनीतिक संस्कार चाहिँ धेरै माथि छ। तर दुर्भाग्य पछिल्लो समयमा अहिलेका यी दल र यी नेताहरूले यी सारा चिजलाई चाहिँ उनीहरूले ध्वस्त गर्न गइरहेका छन्। र आवरणमा एउटा यिनीहरूले एउटा डरलाग्दो खालको अभिनय उनले के स्थापित गर्न सके भने कि आवरणमा यिनले ठुला कुरा गरे, यिनले क्रान्तिको कुरा गरे, छलाङको कुरा गरे, परिवर्तनको कुरा गरे, तर यी सबै कुराहरू झुट थियो भन्ने कुरा आज पछिल्लो 15 वर्ष 20 वर्षको नेपालको इतिहासले चाहिँ यसलाई प्रमाणित गरिदिएको छ। यिनीहरू सबै बाह्य शक्तिबाट सञ्चालित भएका यिनीहरू एजेन्डा थिए, यिनीहरू कठपुतली थिए, पपेटहरू थिए र यिनीहरूले यो नियोजित रूपमा अगाडि बढाएका थिए भन्ने कुराहरू देखिरहेका छ। हेर्नुहोस् न, सम्झिनुहोस्, डरलाग्दो कुराहरू हो। 47 सालमा हामीले संविधान जारी गऱ्यौँ। त्यो म तपाईँलाई भन्छु, म संविधानमा रिसर्च गर्ने मान्छे हुँ। 7वटा संविधान यो देशले पायो अहिलेको संविधानलाई जोडेर।
नेपालीहरूको क्षमतामा नेपाली विज्ञहरू मात्रै इन्भल्भ भएर लेखिएको नेपालको एक मात्र संविधान भनेको 47 सालको संविधान हो। 4 सालको संविधानमा विदेशका विज्ञहरूलाई त्यहाँ हायर गरेको थियो र त्यस पछाडि बनेका प्रत्येक संविधानमा, अहिलेको तपाईँ कुरै नगर्नुहोस्, अहिलेको संविधानको 308वटा धाराहरू यहाँले हेर्नु भने एउटा पनि पूर्ण धारा तपाईँलाई भेट्न गाह्रो हुन्छ जुन साँच्चै नेपालीको तागतमा लेखेको होस्। तर त्यो संविधान 47मा हामीले जारी गर्यौँ, केही वर्षपछि तपाईँको सशस्त्र द्वन्द्व चाहिँ सुरु गरियो। त्यति बेला मलाई लाग्थ्यो सायद त्यो देशलाई परिवर्तन गर्नको लागि आर्थिक सामाजिक मुद्दाको लागि त्यो गरिएको थियो होला भन्ने कुरा। तर आज आएर तपाईँ हेर्नुहोस् त्यो कुराहरू कति पाखण्ड थियो, कति गलत थियो, कसको इसारामा गरेको थियो भन्ने कुरा आज पुरो भइरहेको छ। त्यसैले अब यी नेताहरूले के बुझ्न आवश्यक छ भने कि हो, त्यहाँ पनि थुप्रै राम्रा शक्तिहरू, राम्रा नेताहरू, राम्रा मान्छेहरू पनि अझै पनि छन् वास्तवमा। यद्यपि मैले यसलाई सबैलाई एउटै ढङ्गले मैले जनरलाइज गरेको होइन, तर जो खराब छन्, जोसँग अहिले पनि राजनीतिक से छ, शक्ति छ, उनीहरूले बुझ्न के आवश्यक छ भने उहाँहरू धेरै एक्सपोज भइसक्नु भएको छ। अब फेरि नेपालीहरूलाई, फेरि मानिसहरूलाई बेवकुफ बनाएर अनि त्यो त्यस प्रकारका ढोंगी कुराहरू गरेर, छलाङको कुराहरू गरेर, परिवर्तनको कुरा गरेर मानिसलाई बेवकुफ बनाउने कुरा सधैँ त्यो सम्भव नहुने भएको कारणले गर्दाखेरि मलाई के लागिरहेको छ भने कि अब यदि संविधान उहाँहरूले सही ढङ्गले कार्यान्वयन गर्नु भएन भने सायद उहाँहरूको दिन यस्तै ढङ्गले आइरहेको छ भन्ने कुरा मलाई लाग्दैन र आउनु पनि हुँदैन। म यसमा स्पष्ट छु म। र मानिसले यिनीहरूको विरुद्धमा मत हाल्ने हिम्मत गर्नुपर्छ, यिनीहरूलाई परास्त गर्ने बाटोमा चाहिँ नेपाली जनताहरू जानुपर्छ।
नेतृत्व चाहिँ जुन खालको सिस्टम हामीले अवलम्बन गर्ने प्रयत्न गरेका छौँ त्यो नेतृत्व यसका लागि असफल पुष्टि भयो, देखियो त्यस्तो घटनाक्रमले त्यस्तो देखा।
यसमा कुनै दुई मात्रै छैन, पुरै पुरै असर, पुरै असर।
अब यो एउटा बताइदिनुहोस् त, संविधान संशोधनको कुरा। संविधान यस्तो खालको बनेको छ, दुई तिहाई बहुमतले मात्रै संविधान संशोधन हुन सक्छ। हाम्रो संविधान यो जुन दोस्रो संविधान सभामा निर्वाचित राजनीतिक तागतहरूको यसो संरचनागत त्यो सङ्ख्या हेर्दा नि संविधान संशोधनका लागि नेकपा एमाले र राप्रपा नेपाल, यो मानिलिनुहोस् नेकपा एमाले अपोजिसनमै बस्यो भने पनि राप्रपा नेपाल लगायतका अहिलेका जो शासक पक्ष छ उनीहरू बीच सहमति हुन सक्यो भने संविधान संशोधन हुन सक्ने त्यस्तो देखिन्छ। मधेस केन्द्रित दलको आन्दोलनलाई सम्बोधन गर्नका लागि संविधान संशोधन जरुरी छ। कथम त्यो अवस्था भएन भने मधेस केन्द्रित दल इलेक्सनमा जान सक्ने स्थिति छैन, सरकारमा पनि आउन तयार नहुने स्थिति छ। यस्तो अवस्थामा उत्पन्न हुन सक्ने विकास भएको राजनीतिक घटनाक्रमले चाहिँ नि मुलुकको राजनीतिलाई कुन कोर्सतर्फ त्यो लगिरह, यसो घटनाक्रमले पोलिटिकल एनालाइसिस गरिदिनुहोस् त, यो कुन कोर्सतर्फ लगिरहेछ?
यो मलाई लाग्छ एउटा नयाँ किसिमको पोलिटिकल टर्मोइलमै मुलुक अगाडि बढाए देखिन्छ, नयाँ खालको द्वन्द्वको नयाँ परिच्छेदमा मुलुक जानु भएको देखिन्छ। यहाँले ठिक भन्नुभयो, संविधान संशोधनको अहिलेको यो इस्युलाई यहाँले हेर्नु हो भने दुई तिनवटा कुराहरू हामी हेरौँ। हो, स्वाभाविक रूपमा संविधान जारी गर्दाखेरि खास गरी तराईमा राजनीति गर्ने जुन राजनीतिक दलहरू थियो उहाँहरूका केही यसमा रिजर्भेसनहरू रहे र त्यहाँको ठुलो हिस्साको जनताले पनि आफ्नो भिन्न महत्त्व राख्यो। वास्तवमा त्यसलाई सम्बोधन चाहिँ हुनुपर्थ्यो। त्यो सम्बोधनहरू भनेको संविधानको कन्टेन्टलाई नै तर माथि गरेर गर्ने भन्ने कुरा मात्रै हो भन्ने होइन, अरू ढङ्गले पनि गर्न सकिन्थ्यो। तर त्यो चाहिँ तपाईँले मिस गर्नुभयो। असोज 3 गते संविधान जारी गर्दा हामी वा म त्यति बेला बोलिराखेको थिएँ कि यदि यसमा ठुलो हिस्साको यसमा असहमत रहन्छ भने चाहिँ 2 दिन प्रक्रियालाई पर सार्दाखेरि के हुन्छ भनेर। तर यहाँका यी पाखण्ड, यी बदमासहरू कतिपय नेताहरूलाई के लाग्यो भने कि 2 दिन पर सार्यो भने चाहिँ संविधानै जारी गर्दैन भनेर। यो नियोजित थियो। हेर्नुहोस्, यो मुलुकलाई विभाजन गर्नुको लागि चाहिँ तराई र पहाडीको बिचमा मतभेद ल्याउनुको लागि यो नियोजित थियो। यो संविधान नआउने भन्ने कुरा यो बिल्कुल गलत कुरा थियो। यो 3 दिन 4 दिन पर गएको पनि संविधान यस्तै आउँथ्यो। त्यो त्यति बेला हामीले भन्दाखेरि त हामीले धेरै कुराहरू खेप्नु पर्यो। मधेसको साइड लियो, कता कता अझ इन्डियाको साइड लियोसम्म पनि कुराहरू मान्छेले गरे, जबकि यिनीहरू हुन् वास्तवमा, यिनीहरू सबै यिनीहरू विदेशी हुन्। हामीलाई त्यस्तो भए त यो बोल्ने मसँग तागतै आउने थिएन नि त। म कोहीबाट प्रभावित हुन्थेँ भने त भन्ने कुरै छैन भने हेर्नुहोस्, मानिसले आफैले आफूलाई ठग्न सक्दैन नि त, आफूले आफूलाई ढाँट्न सक्दैन नि त।
मनोबल, त्यो रूपको मनोबलै
यी त बेमानी हुने हेर्नुहोस्, यसमा चाहिँ कुनै दुई मात्रै छैन। त्यसैले उहाँहरूले त्यो गर्नु भएन। त्यति बेला मलाई सोध्नुहुन्छ भने मधेसको नेताको एउटा कुरा थियो होला, तर जनताको धेरै कुरा थिएन। हामीलाई खालि एउटा रेस्पोन्स गरियोस्, हामी पनि नेपाली नागरिक हौँ, हामीलाई खालि सम्बोधन गरे जस्तो गरियोस् भन्ने थियो। त्यो भनेको मलाई लाग्छ सिम्पली त्यो डिमान्डलाई सम्बोधन गरे जसरी केही दिन प्रक्रिया पर सारिदिएको भए पनि सायद जनताले चाहिँ शान्त मान्थ्यो होला। त्यो नियोजित रूपमा गरिएन। हेर्नुहोस्, नगरिसकेपछि संविधान जारी भयो। संविधान जारी भएको दिनमा मधेसमा मान्छे मरेको छन्, तर यहाँ उत्सव मनाइयो।
यो एकदम न्युज छ यो हामीलाई विभाजन गर्नको लागि। अब अहिले आएर कस्तो मोडमा पुग्यो भने कि अब स्वाभाविक रूपमा त्यो समुदाय र त्योसँग जोडिएका दलहरूले चाहिँ संविधान संशोधनलाई चाहिँ उनले मुख्य एजेन्डा बनाए।
त्यसलाई सम्बोधन नगर्नुहोस्, उनीहरू तयार हुँदैनन्, यिनीहरूले जबर पेलेर जान सक्ने अवस्था छैन।
एक्ज्याक्टली। अब त्यसैले अवस्था कस्तो आयो भने त्यो सम्बोधन नभएको अवस्थामा उनीहरूले नमान्ने, तर सम्बोधन हुनको लागि चाहिने जुन यहाँले राइटली भन्नुभयो 2/3 जुन अहिलेको बाध्यता हो संविधान संशोधन गर्नको लागि, त्यसको कुनै पनि सम्भावना छैन। अझ प्रष्ट रूपमा हेर्दाखेरि जुन ढङ्गले अस्ति ओलीको सरकारबाट बहिर्गमन भयो वा गराइयो, त्यो स्वाभाविक रूपमा हेर्दाखेरि त्यो दलले यो प्रक्रियालाई समर्थन गर्ने सम्भावना देखिँदैन। उसँग जोडिएका के अरू घटकहरूको पनि यसमा भिन्न मत रहा हुनाले एकदमै देखिने कुरा के हो भने कि धेरै ठुलो नाटकीय रूपले राजनीतिमा केही तलमाथि नभएको अवस्थामा बाहेक अहिलेको अवस्थामा चाहिँ यो संविधानको एमेन्डमेन्ट सम्भव छैन। अब सम्भव नभइसकेपछि त चुनावको सम्भावना पनि भएन। चुनाव त एमेन्डमेन्ट नगरे पनि हुन्छ, तर मान्दैन नि त फेरि अर्को शक्तिले चाहिँ। अनि चुनावको सम्भावना नभइसकेपछि संविधान कार्यान्वयनको सम्भावना पनि भएन। यो जटिल मोडमा चाहिँ मुलुकलाई फसाइएको छ र यसको सारा सम्पूर्ण एकलौटी दोष चाहिँ यो अहिलेका प्रमुख दल र केही खास नेताहरूले लिनुपर्छ र मुलुकलाई जुन उनले ठेक्कामा लिए र जुन जबरजस्ती यिनीहरूले संविधान जारी गरे यसको जिम्मा उनीहरूले लिनुपर्छ।
म नैतिक विषय कुरा गर्छु है। लगभग 92% संविधान सभाका सदस्यहरूले, अर्थात् 92% जनताको तर्फबाट जारी भएको भन्दा यो संविधान 2072 सालमा जुन संविधान जारी भयो त्यो चाहिँ 70 वर्षदेखिको नेपाली जनताको सपना भनेर पनि उहाँहरू भन्ने गर्नुहुन्छ। उहाँहरूले जारी गर्नुभयो, तर त्यसको 1-1.5 महिनामा नै जसले गौरव गर्यो फेरि उहाँहरूले संविधानमा संशोधन गर्नुभयो। एउटा नैतिक विषय। नम्बर 2, त त्यसलाई सहमत उहाँहरूले अर्को पक्ष जो विरोध गरिरहेको थियो, असहमति जनाइरहेको थियो, त्यसले त्यसमा सहमति जनाएन। फेरि अहिले जसले यो संविधानमाथि गौरव गर्यो त्यो फेरि अर्को संशोधनका लागि मानसिक रूपले तयार छ र लिखित प्रतिबद्धता जनाएको छ। यो नैतिक विषयसँग एज एउटा संविधानविदको नजरमा हेर्दा यो हाम्रो नैतिक मूल्य र मान्यताको जो हामी कुरा गर्छौँ नि, यो के भएको हो? रासको एउटा चरम रूप यस्तो देखिन्छ, यो के भयो?
अनि बिल्कुल, अनि एकदमै यहाँले महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। त्यसैले नैतिकता भन्ने चिज चाहिँ अब हाम्रा यी नेता र यी दलहरूमा चाहिँ बाँकी रहेन वास्तवमा। यहाँले जुन भन्नुभयो, हेर्नु त्यो कन्सिस्टेन्सी पनि छैन के। यसमा तपाईँ अहिलेका नेपालका प्रमुख चारवटा शक्ति यहाँले मान्नुभयो, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी भने त्यो चारवटै शक्तिमा त्यो कन्सिस्टेन्सी छैन। हो, संविधान जारी गर्दा तपाईँले ठिक भन्नुभयो, यस्तै कुरा गरिएका थिए, खास गरी तिनवटा शक्तिले, काङ्ग्रेस, एमाले र माओवादी त्यति बेला एक मत थियो। कति वर्षको हाम्रो एउटा ड्यु काम आज हामीले गऱ्यौँ, नेपालीको महान संविधान यावा भनेर। तर संविधान जारी गरेपछि सबभन्दा पहिलो पटक सबैभन्दा पहिले त्यसलाई समर्थन गर्ने भेटिकन सिटी भयो। तपाईँ ख्याल गर्नुहोला, यो संविधानको एकजना विद्वानले यसमा अध्ययन गरेर उहाँले बाहिर पब्लिकली लेख्नु भएको, बोल्नु भएको थियो कि 308 धाराको प्रत्येक धारामा कुन शब्द लेख्नको लागि कुन विदेशीले, कुन एनजिओ आइएनजिओले कति पैसा खर्च गरेको छ, उहाँले त्यो डेटा सेट दिनुभएको थियो। त्यसैले उहाँहरूले भने जस्तो यो सबै चिज नेपाल र नेपालीको लागि मात्र गरिएको थियो भन्ने कुरामा मेरो 110% मेरो विमति छ। म सम्पूर्ण रूपमा देश चाहने मानिस हुँ र म उहाँहरू जस्तो कुनैबाट कहिले पनि प्रभावित छैन र म कन्साइन्समा मैले काम गर्ने मान्छे चाहिँ म हुँ। त्यसैले त्यो कुरामा सत्यता छैन नम्बर एक। अनि सेकेन्डली संविधान जारी गरेपछि यहाँले हेर्नुभयो र जति बेला अत्यन्त महान राष्ट्रवादी सरकार वा दलहरू भनेर भनेको थियो, तिनी तिनटै दलहरूले चाहिँ संविधानको पहिलो संशोधन गर्न उनीहरू मन्जुर भए र जुन नेपालको राष्ट्रियताको लागि अत्यन्त खतरनाक थियो त्यहाँ के गर्यो भने जनसङ्ख्यालाई मुख्य आधार बनाएर क्षेत्रहरू निर्धारण गर्ने भन्ने पहिलो संशोधन गरिएको छ। यस्तै खालको संशोधन चाहिँ फिजी लगायतका मुलुकहरूमा दुनियाँमा भएको छ। हेर्नुहोस् कसरी उहाँहरू राष्ट्रवादी। दोस्रो काम यो भयो। त्यसैले यो के भइराखेको छ भन्दा उहाँहरूले आफ्नो स्वार्थको लागि सम्पूर्ण रूपमा मुलुक र जनतालाई पछिल्लो 15-20 वर्षमा उहाँहरूले बन्धक राख्दै आउनु भएको छ। त्यसैले उहाँहरूले भने जस्तो न यो नेपाल र नेपालीको लागि उहाँहरूले काम गर्दै आउनु भएको छ र यो चिजै न नेपाल र नेपालीको लागि हो। तपाईँ हेर्नुहोस् प्लिज, यो त मानिसलाई उहाँहरूले प्रशिक्षित गरेको कार्यकर्ताहरूको लागि चाहिँ झट्ट सुन्दाखेरि यो अप्रिय लाग्न सक्छ, तर यदि देश चाहने कार्यकर्ता तपाईँहरू हुनुहुन्छ भने एकपल्ट हामीले भनेको कुरालाई फेरि पल्टाएर हेर्नुहोस्। संविधानको प्रस्तावना तपाईँ हेर्नुहोस्, त्यहाँ हिंसालाई त्यहाँ ग्लोरिफाई गरेको छ। त्यसको कारण के हुन्छ भने फेरि हिंसा गर्नको लागि उहाँहरूले त्यसलाई उत्तेजित गरेको, जति तिमी हिंसा गर त्यसलाई हामी अनुमोदन गरिदिन्छौँ, यो हाम्रो जिम्मा भयो।
यो अभिलाषाबाट उहाँहरूले काम गरेका कारणले गर्दाखेरि यहाँले जुन ठिक भन्नुभयो, नैतिकताको कुनै चिज नै यहाँ बाँकी रहेन। राजनीतिमा जवाबदेहिता हुन्छ, त्यसको पनि कुनै चिज बाँकी रहेन। राजनीतिमा कन्सिस्टेन्सी हुन्छ। हेर्नुहोस्, हरेक वर्डको उहाँहरूले जवाबदेही दिनुपर्छ। मैले हिजो गरेको क्रियाकलापसँग आज म कन्सिस्टेन्ट हुनुपर्छ। म तपाईँसँग, म पब्लिकली तपाईँसँग म च्यालेन्ज गर्छु, मेरो 15-20 वर्ष तपाईँ हिस्ट्री हेर्नुहोस्, मैले बोलेको कुराहरू म कन्सिस्टेन्सीमा म स्ट्यान्ड गर्छु। त्यो उहाँहरूले झन् बढी गर्नुपर्ने हो। मतलब सामान्य नागरिकको जबकि मेरो क्रियाकलापले मानिसको ओपिनियनमा केही प्रभाव पार्ला तर मुलुकलाई ठुलो क्षति हुँदैन। कहिलेकाहीँ मैले गल्ती नै बोलेँ, गल्ती नै गरेँ भने पनि तर उहाँहरूको सानो क्रियाकलापले पनि मुलुकलाई चाहिँ क्षति हुन्छ। भन्दाखेरि यी जम्मै चिजहरू उहाँहरूले ह्रास गर्दै आएको हुनाले जहाँसम्म यहाँले 92% भन्नुभयो, हेर्नुहोस्, कानुनमा संविधान दुईवटा कुरा फरक हुन्छ। त्यो लिग्यालिटी भनेको र लेजिटिमेसी भनेको दुईटा भिन्न कुराहरू हो। म मान्छु संविधान सभामा 507 जनाले चाहिँ यो संविधानलाई उहाँहरूले अनुमोदन गरेर जारी गर्नुभएको हो। त्यो प्रतिशत जोड्यो भने 85-90% चाहिँ पुग्छ, साँचो कुरा हो, त्यो लिगल पार्ट हो। तर लेजिटिमेसी भनेको जनताको आत्माको समर्थन हो। यो मैले नै भनेको, मैले नै सिकाएको उहाँहरूलाई। उहाँहरू त पहिले संविधान सर्वसम्मतिले जारी गर्ने भन्नुहुन्थ्यो। कतिपटक उहाँहरूले मसँग आक्रमण गर्नुभएको छ, बौद्धिक रूपमा चाहिँ मसँग झगडा पनि गर्नुभएको छ मञ्चहरूमा। मैले भन्थेँ उहाँहरूलाई, खबरदार, दुनियाँमा संविधान सर्वसम्मतिले जारी हुँदैन, संविधान विवादित हुन्छ संविधान जारी गर्दाखेरि। तर शर्त के हो भने यो विवादित हुन्छ, सर्वसम्मत हुँदैन भनेको अर्थ चाहिँ बहुसंख्यक मानिसलाई हित नगर्ने संविधान पनि जारी गरिँदैन। त्यसैले कम्तीमा बहुसंख्यक मान्छेले संविधान समर्थन गर्न सक्यो, त्यसलाई आफ्नो मनमा राख्यो भने त्यो चिजले मात्रै लेजिटिमेसी दिन्छ। त्यसैले त्यो 90-92% भनेको चाहिँ लेजिटिमेसी कुरा होइन, त्यो केवल लिग्यालिटी कुरा हो। अनि त्यही चिजले, त्यही खेतीले उहाँहरूले यो मुलुक रहेसम्म मुलुक खाने भन्ने चिज चाहिँ रहँदैन, त्यसको अर्थै रहँदैन। अब अन्तिम उहाँहरूको विकल्प भनेको माघ 7 त्यो 2074 नै उहाँहरूले आफै डेडलाइन तोक्नु भएको छ। त्यो डेडलाइनभित्र संविधानलाई उहाँहरूले कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन स्थानीय निकायबाट गर्न सकिन्छ, हेर्नु चाहना भयो भने। अझ उहाँहरूले के लेख्नु भएको छ भने यदि नयाँ संरचना तयार हुन वा सम्भव भएन भने एकपटकको लागि पुरानै संरचनामा चुनाव गरे पनि हुन्छ भन्ने उल्लेख गरेको संविधानको धारा 303 मा। त्यो गर्दा पनि हुन्छ। तर त्यो उहाँहरू केही पनि गर्न गइराख्नु भएको छैन। बाहिर भनेको कुरा चाहिँ त्यो झुट कुरा हो त्यो। किनभने उहाँहरूलाई ल्याइएको उहाँहरूको एजेन्डै भनेको यो देशको लागि होइन कि यो देशलाई बर्बाद गर्नको लागि, तपाईँ र मलाई चाहिँ विभाजित गर्नको लागि हो। होइन भन्नुहुन्छ भने पछिल्लो 15-20 वर्ष तपाईँले तथ्याङ्क लिएर यहाँले हेर्नुहोस्, हेर्नु न, आजको तपाईँ क्याबिनेट तपाईँ हेर्नु न, उहाँहरूका तपाईँ ड्रेस कोड हेर्नुहोस्, उहाँहरूको बोली हेर्नुहोस्, यो पुरै तरिका हो यो होइन
पहिचान, परिचय, आफ्नोपन भन्ने काहीँ कतै देखिन्छ।
होइन, जानी बुझी गरेको नेपालको पहिचानलाई समाप्त गर्नको लागि जानी बुझी गरेको।
जानी बुझी योजनाबद्ध होइन।
म एउटा उदाहरण दिएँ प्लिज, म व्यक्तिगत रूपमा म उहाँलाई चिन्छु, जस्तो काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने विमलेन्द्र निधिलाई तपाईँ इक्जाम्पल दिनुहोस्, उहाँलाई म चिन्छु व्यक्तिगत रूपमा, मलाई उहाँ मेरो कुनै एउटा फ्रेन्ड पनि हो।
प्लिज प्लिज प्लिज,
तर हेर्नुहोस्, उहाँ दर्जनौँ पटक मन्त्री हुनुभएको छ। पहिले उहाँ सुरुवाल भोटीमा ठाँटेर चाहिँ क्याबिनेटमा जानुहुन्थ्यो, शपथ गर्नुहुन्थ्यो। यसपालि तपाईँ उहाँको पोजिसन हेर्नु न, माओवादी तपाईँ कुरै नगर्नुहोस्। तपाईँ यो योजनाबद्ध के हो भने कि नेपाललाई के गर्दाखेरि दुख्छ त्यो गर्न उहाँहरूलाई भनिएको छ। मैले यहाँ उहाँ भनेको, मैले यहाँ सबै दलका मान्छेलाई भनेको छु, यद्यपि अपवाद छ प्लिज, हरेक दलमा, काङ्ग्रेसमा, माओवादीमा, एमालेमा, मधेसवादीमा अपवाद छ कि त्यहाँ असल नेताहरू पनि हुनुहुन्छ, उहाँहरूप्रति मेरो सम्मान छ।
उहाँहरू जस्ता
तर मूल तपाईँ प्रवृत्ति हेर्नुहोस् त्यो। त्यसैले यो सबै चिजहरू यो देशको पहिचानलाई खण्डित गर्ने, सङ्कुचित गर्ने, समाप्त गर्ने। अनि हामी कहाँ रहन्छौँ ल भन्नुहोस् न, यो खेलबाट चाहिँ काम भयो। त्यसैले अब यो कुरा जनताले त बुझेको छ, तर जनता सङ्गठित छैन। त्यो बाटोमा हेर्दा तपाईँले भन्नुभयो भने विभाजनलाई इन्टरभ्यू ल्याउनु पर्यो, हो त्यो जनताले भनेको। तर उनका कार्यकर्तालाई चाहिँ यसरी उहाँहरूले प्रशिक्षित गर्नुभएको छ कि त्यो हाम्रो कुरा उहाँहरूलाई चाहिँ कहिलेकाहीँ प्रिय लाग्दैन। हो त्यो चिज रहिरहेसम्म देश बच्न गाह्रो हुन्छ। लेन्डुपले सिक्किमलाई विलय गराउनुभन्दा आधा एक घन्टा पहिले पनि उसको सडकमा चाहिँ महान लेन्डुप राष्ट्रवादी भनेर चाहिँ नाराबाजी लागिरहेको थियो। हो त्यस्तो कार्यकर्ता यहाँ बनाइएको छ कि कतिपय कार्यकर्ता चाहिँ उहाँहरू नबिउजेसम्म देश बचाउन गाह्रो हुन्छ।
मैले एउटा विषय अलिकति जोड दिन चाहेँ है। संविधान जब जारी गर्ने पूर्व तयारी थियो, त्यसबेला संविधान सभाले जनताको राय सङ्कलन गर्ने भनेर भन्यो नि।
एकदम महत्त्वपूर्ण कुरा।
केही दिन जनताको राय सङ्कलन गर्नका लागि पठाइयो पनि, सांसदहरू गए, नेताहरू दौडे ओरे। तत्पश्चात भनियो, सुनिए अनुसार, त्यो मसँग कुनै प्रमाण छैन, यहाँले प्रमाण माग्नु म दिन पनि सक्दिनँ, 90% भन्दा बढ्ता म चाहिँ दिन सक्दिनँ, त्यहाँ छ, उहाँले नजलाएको भए होला।
अरे प्रमाण त छ त भने हाउसमा प्रमाण छ, यदि उहाँहरूले नजलाएको भए
90% भन्दा बढी जनताको त्यो राय चाहिँ हिन्दू राष्ट्रका लागि भनेर आएको थियो भनेर भनियो। अब यो पार्टलाई त्यो जनताको राय यो विषयलाई सम्बोधन गरेर देखिएन भन्ने दृष्टिकोण बारम्बार मानिसहरू राख्ने गरेका छन्। यसलाई अलिक गौण बनाइएको छ र मुलुक धर्म निरपेक्ष भनेर भनिएको छ।
होइन, हेर्नुहोस्, सुन्नुहोस्, होइन, बिल्कुल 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 सुन्नुहोस्।
यसलाई कसरी हेरिनुपर्छ एज एउटा संविधानविदको नजरमा?
हेर्नु, एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। दुनियाँमा जति पनि संविधान बने मूलत दुईटा विधिको चाहिँ प्रयोग भएको छ। एउटा विज्ञहरूद्वारा संविधान बनाइएको, यसलाई हामीले एक्सपर्ट मेथड भन्छौँ हामी। अर्को जनताको सहभागितामा संविधान निर्माण गरेको, यो पार्टिसिपेटरी मेथड हो यो दोस्रो। नेपालमा के भनियो भने कि विगतमा बनेका सबै संविधान विज्ञहरूले बनाएका कारणले गर्दाखेरि जनताको त्यहाँ सहभागिता भएन, स्वामित्व भएन, यो खालको तर्कहरू उठ्यो। केही हदसम्म यो तर्क जायज पनि थियो र हो, त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन। अनि यो तर्कको आधारमा हामीले संविधान सभा गठन गर्यौँ र यसको एउटै के भनेको थियो भने कि जनताको मतलाई सम्मान गर्नको लागि जनताले नै आफ्नो संविधान बनाउनको लागि चाहिँ संविधान जारी गर्यो भनेर। तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र संविधान जारी गर्दाखेरि जबकि यो टोटल प्रक्रिया नै सहभागितामूलक हुनुपर्ने हो, नोट गर्नुहोला, जबकि 47 सालको संविधान जारी गर्दाखेरि त्यो विज्ञले बनाएको संविधान भनेको पनि त्यहाँ 6 महिना समयावधि खर्च गरेको थियो र लगभग सबै समय जनताको राय लिनुको लागि त्यहाँ खर्चेको थियो। हेर्नुहोस्, त्यहाँ अहिले जनताको रायको लागि केवल 2 दिन औपचारिक दिनको रूपमा छुट्याएको थियो। तर त्यही 2 दिनमा पनि मान्छेले खाइ नखाइ गरेर चाहिँ 2 लाखभन्दा बढी मतले चाहिँ आफ्नो अभिमत व्यक्त गरे। त्यो औपचारिक मत थियो, जसमा यहाँले ठिक भन्नुभयो 1,90,000 भन्दा बढी मत भनेको 90% भन्दा बढी मतले चाहिँ एउटा मात्रै हो, तपाईँले भने मात्रै होइन कि 4 चिजको उनले क्याटेगोरी पनि उनले माग गरे। एउटा हामीलाई निर्वाचित कार्यकारी चाहिन्छ, डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हामीलाई चाहिन्छ। दोस्रो हामीलाई धर्मनिरपेक्ष हामीलाई चाहिँदैन। तेस्रो हामीलाई अखण्डता चाहिन्छ, यो सङ्घे फङ्गे हामीलाई चाहिँदैन। चौथो तपाईँको अब यी सांसदहरू वा सरकारमा बस्ने पदाधिकारी राजनीतिज्ञहरूको चाहिँ न्यूनतम शैक्षिक योग्यता हुनुपर्छ भनेर। 4 कुरा त्यो नेपालीहरूले हेर्नुहोस् क्याटेगोरिकली चाहिँ मागेको थियो। दुर्भाग्य यो 70 वर्षको या वा यो जनताको लागि लेखिएको संविधान भन्नेहरूले चाहिँ जवाब दिनु पर्यो। यो 4 चिजको एउटा एउटा अक्षर पनि यो संविधानमा चाहिँ उहाँहरूले उल्लेख गर्नु भएन। अनि कि यो संविधान नेपालको लागि बनाइएको हो? यो त सब नाटक हो। यो भारतले चाहेन, फलानु चाहेन भने यो उहाँहरूको नियोजित खेती हेर्नुहोस्। यो सबै चिज बाह्य शक्तिले जे चाहन्थ्यो त्यही कुरा यो संविधानमा लेखिएको छ।
यसको अर्थ नेपालको जुन राजनीतिक विकास भएको घटनाक्रम हेर्दा आँधी आउनु पूर्वको शून्यता जस्तो त्यस्तो संकेत, किनभने 74 माघ 7 आउन आउन लागेको छ, घटना धेरै समय छैन, विकास भएको घटनाक्रम राजनीतिक दलहरू बीचको बढेको दूरी
यसमा पनि हामीले के क्लियर हुनुपर्छ भने अब यिनीहरूले फेरि त्यो मार्काटको आँधी त यिनले कल्पना नगरे हुन्छ। यिनीहरूले चाहेको मार्काटको आँधी हो। खरबौँ लगानी गर्यो। यो संविधान सभाकै कस्ट एउटा पत्रिकाले समाचार पत्रले बाहिर निकालेको थियो, 600 अरब रुपियाँ खर्च भएको दुईटा संविधान सभाको नाममा। यी सबै मार्काटको लागि गरेको थियो। त्यो चिज त उनीहरूले कल्पना नगरे हुन्छ। हो, आँधी कस्तो ढङ्गले आउँछ र आउनुपर्छ भने कि अब यो प्रवृत्तिलाई परास्त गर्ने ढङ्गले चाहिँ आउनुपर्छ।
नयाँ सिर्जनाको।
एक्ज्याक्टली।
म यहाँको ध्यान नै अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि न्यायालयको न्यायिक क्षेत्रको पुनर्संरचना, किन मुलुक सङ्घीयतामा जाने कुरा गरिएको छ र कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सरकारका प्रमुख तीन अङ्गमध्ये तिनैवटा अङ्गमा राजनीतिक हस्तक्षेप अर्थात् सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन हुन थाल्यो। राजनीतिक व्यक्तित्वहरूको उपस्थिति न्यायिक क्षेत्रमा पनि गौरवपूर्ण रूपमा डे टु डे त्यसरी बढेर गयो। अब के गर्ने, बर्बाद भयो भन्ने दृष्टिकोण राख्छन्। तपाईँको नजरमा यो दृष्टिकोण उप तपाईँको कुरा सुनौ त।
अनि यो एकदम गम्भीर प्रश्न हो र यो कुरामा धेरै सत्यता छ। वास्तवमा दुर्भाग्य हो कि नेपालको न्यायालय पनि अघि मैले भने जस्तो धेरै ठुलो एउटा लिगेसीको धेरै लामो हिस्ट्री भएको एउटा संस्था हो, गर्व गर्न लागेको संस्था हो। तर पछिल्ला दिनका यहाँले क्रियाकलाप यहाँले हेर्नु भने राजनीतिक एउटा प्रभाव चाहिँ न्यायालयमाथि पर्न खोजेको देखिन्छ। त्यसको एउटा ठुलो खुट्किलो जति बेला हामीले बहालवाला प्रधान न्यायाधीशलाई एउटा कार्यकारी प्रमुख बनायौँ, यदि व्यक्तिगत रूपमा उहाँले धेरै राम्रो निर्वाचन गर्नुभयो, त्यसलाई म समर्थन गर्छु, म उहाँलाई सम्मान गर्छु व्यक्तिगत रूपमा। तर त्यो चिज चाहिँ नेपालको न्यायिक इतिहासको लागि दुर्भाग्यपूर्ण थियो। त्यहाँबाट हामीले सुरु गऱ्यौँ र पछिल्ला दिनहरूमा त्यो महत्त्वाकांक्षा न्यायाधीशहरूमा सायद त्यो जाग्यो होला। र अहिले आजको न्यायालय पनि यहाँले हेर्नु हो भने चाहिँ नहुनुपर्ने कुरा के देखिन्छ भने कतिपय कुराहरूमा चाहिँ राजनीतिको प्रभाव देखेको छ र त्यसको एउटा ज्वलन्त उदाहरण भनेको नियुक्ति हुन सक्ला, राजनीतिक विषय जोडेका मुद्दाहरूको सुनवाई हुन सक्ला। मलाई लाग्छ यसको अविलम्ब अन्त्य हुनुपर्छ। अहिले पनि न्यायालयमा धेरै निष्पक्ष निष्कलङ्कित न्यायकर्मीहरू छन्, न्यायालय सम्मान गर्ने कर्मचारीहरू छन्, वकिलहरू छन् र केही बदमास केही भ्रष्ट व्यक्तिहरूले त्यो संस्थालाई बदनाम गराउन चाहेको भए पनि त्यो मलाई लाग्छ परास्त हुनुपर्छ। तर आम मान्छेले उठाएका यहाँले गर्नुभएको जिज्ञासा चाहिँ त्यो सत्य कुरा हो र म नियमित रूपमा एउटा न्यायसँग जोडिएको व्यक्तिको हैसियतले पनि मलाई पनि अनुभूत भएको कुरा के हो भने कि त्यहाँ कुनै न कुनै प्रकारको राजनीतिक हस्तक्षेप र प्रभावले चाहिँ काम गरिराखेको छ, जुन शून्य हुनुपर्छ, त्यसको कुनै स्थान चाहिँ न्यायालयमा चाहिँ हुनु हुँदैन।
म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा चाहिँ मैले बिट मारेँ है। हामी भन्छौँ संविधानवाद, कानुनी राज, लोकतन्त्र, हैन, लोक कल्याणकारी राज्य, यो तपशील अनि प्रजातन्त्र एज अ फ्रिडम, पूर्ण स्वतन्त्रताको जो हामी कुरा गर्छौँ, यो सम्पूर्ण रूपले मटियामेट कत्लेआम त्यस्तो अवस्थातर्फ मुलुक उन्मुख भएछ। अब यसको निकास, निचोड, निष्कर्ष बडा अप्ठ्यारो जस्तो देखियो।
होइन, निष्कर्ष
ल बताइदिनुहोस्, अब यो चाहिँ हामी जहाँ नै प्रवेश गर्ने, नेपाली जनले प्रवेश गर्ने क्षेत्र कुन हो यो?
होइन, मलाई लाग्छ यहाँले ठिक भन्नुभयो, तर हेर्नु जेसुकै भए पनि अबको दुनियाँमा विधिको शासनको प्रजातन्त्रको हामीले विकल्प खोज्नु हुँदैन। बर्बाद भयो कहिलेकाहीँ मान्छेले भन्छ नि प्रजातन्त्र नेपालमा फापेन या हो, त्यस्तो कुरा हामीले फेरि पनि गर्नु हुँदैन।
विकल्प छैन, प्रजातन्त्रको विकल्प छैन,
छैन, विधिको शासनको विकल्प छैन, प्रजातन्त्रको विकल्प छैन, स्वतन्त्र न्यायालयको विकल्प छैन, स्वतन्त्र मिडियाको विकल्प छैन, स्वतन्त्र नागरिक समाजको विकल्प छैन, बुद्धिजीवी स्वतन्त्र हुनुपर्छ यसको पनि विकल्प छैन। त्यसैले जुन जुन चिजमा यहाँले अघि सोध्नु भएको जस्तो ह्रास आउँदैछ त्यसबाट हामी मुक्त हौँ, त्यसलाई हामी कटाउँ। र फेरि पनि यो सुन्दर देश छ, यहाँ करोडौँ देश नेपाल चाहने मान्छे छन्। आज लाखौँ मान्छे नेपाली विदेशमा बसेका छन्, उनीहरूले रात दिन देशको बारेमा चिन्ता गरेको हुन्छ, उनीहरूले हामीलाई साथ दिइराखेको छ। अनि फेरि सबै विदेशी पनि खराब छन्, हेर्नुहोस् त्यहाँका केही नोकरशाहहरू मात्रै खराब हो, शासक मात्रै खराब हो, त्यहाँका जनताहरूले हामीलाई साथ दिइरहेको राखेको छ भन्दाखेरि यो ठुलो तागतलाई हामीले बुझेर चाहिँ भएका गल्तीलाई हामीले सच्याउँ। अब यो ठिक छ, यो संविधानमा अनगिन्ती त्रुटि भए पनि यसको राम्रो कुरालाई कार्यान्वयन गरेर अगाडि बढौँ। यदि होइन यस्तो गर्ने होइन भने चाहिँ मलाई लाग्छ अब यो सबै चिजको ठाउँमा हामीले एउटा नयाँ सृजना र नयाँ चिजको हामीले खोजी गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ। तर यस्तै ढङ्गले मुलुक अगाडि बढ्ने भन्ने कुरा हुँदैन।
नयाँ अवस्थातर्फ जान सक्ने सम्भावनालाई यहाँले इङ्गित गर्नुभयो।
होइन, त्यो जानैपर्छ, जानुपर्छ। तर मैले भनिहालेँ त्यो फेरि पनि विधिको शासन र प्रजातन्त्रलाई नै साथ दिने खालको चिज हुनुपर्छ।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भीमार्जुन आचार्य, संविधानविद। नेपालको पछिल्लो विकास भएको घटनाक्रम उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।